गरौँ भन्ने निर्णय भएको हुँदाखेरि आज बिहान हामीले 99 वर्षका मोहनलाल पराजुली र 101 वर्षका अमरबहादुर कार्की र अहिले यहाँ आमा चाहिँ 95 वर्षकी हाम्री चाहिँ 2 नम्बर वडाकी आमा, सबैकी आमा होइन, उहाँको सम्मान गर्ने चाहिँ निर्णय गरिएको हुँदाखेरि हामी चाहिँ यहाँ उपस्थित भएका छौँ र यो कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म राजदेवी ज्येष्ठ नागरिक समाजका अध्यक्ष श्री केदार प्रसाद नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो रेखाका धन्यवाद।
हजुर,
आमन्त्रित
र त्यस्तै गरेर आजका आमन्त्रित हाम्रा अतिथि नरबहादुर मोक्तानज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रमका प्रमुख आकर्षक हाम्री आमा के माया,
आमालाई पनि
धनी माया निरौला,
हजुर,
धनी माया
धनी माया निरौला।
धनी माया निरौला,
धरी धरी
धरी
धरी माया निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम
अब सम्पूर्ण अतिथिहरूलाई यथास्थानमा आसन।
सम्पूर्ण अतिथिज्यूहरूलाई मान्यजन आदरणीय गुरुबा
उपस्थित सबैलाई सम्पूर्णलाई
श्री प्रसाद नेपालज्यू पनि यहाँ हुनुहुन्छ। म उहाँको विद्यार्थी, त्यो पनि परिचय दिइराखौँ। कहिलेकाहीँ भेट हुँदाखेरि फल्नाको श्री सरको विद्यार्थी, फल्नाको विद्यार्थी है भन्ने पनि जानकारीमा आउँछ होइन त।
हजुर, श्री सरको विद्यार्थी हजुर। ए
गुरुबालाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब कार्यक्रम सुरु कहाँबाट गरौँ भन्दाखेरि हाम्रो आदरणीय उपाध्यक्षज्यू हुनुहुन्छ गोविन्द रेग्मीज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यही सिलसिलामा उहाँले चाहिँ आमाका बारेमा केही जानकारी हाम्रो समाजलाई दिनुहुन्छ भन्ने चाहिँ जीवनी सामान्य उहाँले जानेका जीवनीका
केही कुराहरू राख्नुलाई
परिचय।
परिचय ती कुराहरू बताइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
यहाँ सम्पूर्णलाई मेरो नमस्कार र हाम्रो राजदेवी ज्येष्ठ नागरिक समाजका अध्यक्षज्यू र सचिवज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू र म यहाँ धरीमाया निरौलाज्यूलाई चाहिँ हाम्रो आमालाई हामी सम्मान गर्न लागिरहेका छौँ। र उहाँको जन्म 2088 साल असार 5 गते
मेरो जन्म
है।
कति साल भन्नु हो?
यहाँ हजुरको ऊ होइन, यहाँ नागरिकता भएको कुरा चाहिँ 3 महिना 5 गते भनेको चाहिँ भोलि ठ्याक्कै 95 वर्ष पुरा भएर 96 वर्ष
नागरिक
96 लाग्ने
लाग्ने दिन चाहिँ भोलि रहेछ। र उहाँ अहिले 95 वर्ष आजको दिनमा पुरा हुँदैछ। भोलि 12 बजे भरे 12 बजे उता गएपछि 96 लाग्दै हुनुहुन्छ। र उहाँलाई हाम्रो राजदेवी ज्येष्ठ नागरिक समाजबाट उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा यहाँलाई सम्मान गरिदिन हुनको लागि म यस संस्थाका अध्यक्ष,
यसो यता हेरेर
सचिव
सचिवज्यू र अन्य सदस्यज्यूहरू सबैले ताली पड्काएर उहाँलाई सम्मान गरिदिनु ध्यान अनुरोध गर्दछु।
जन्ममिति चाहिँ भन्दिनँ उपाध्यक्षज्यू,
जन्ममिति 2088 साल 1988 साल 3 महिना 5 गते।
2000 कि 19 है? त्यही त अघिदेखि म सोध्दै। हवस् हवस् हवस्, त्यही त अघिदेखि म सुन्थेँ।
अघिदेखि सुन्दै
दुई 2083 भएकोले त्यो चाहिँ
होइन, भुल हुन्छ कि होइन, भुल हुन्छ, त्यो भुल हुन्छ, त्यसलाई करेक्सन गर्नुपर्छ, ठिकै हो त।
हवस्, ठिक छ।
अब सम्मानपट्टि लागौँ त।
अब सम्मानको कार्यक्रम अगाडि बढाउने तर्खरमा छौँ हामी र त्यो सम्मान ग्रहण गरिदिन र आमालाई हामी हार्दिक कता गयो त्यो थाली ए
गएको त यहाँ यहाँ यहाँ
हिँडेको त छैन नि।